हजुरहरू चाहिँ उद्धार गर्नुभएको सुरुमा चाहिँ देख्नुभएको तपाईँहरू हो?
हजुर, मैले चाहिँ सुरुमा दुई चारजना साथीहरू आइसकेका थिए, त्यसपछि हामीहरू पनि आइपुग्यौँ। एकदम म यहीँ नजिकै बस्छु पारिपट्टि, ठुलो आवाज आइसक्यो के भयो भन्ने भयो। त्यसपछि अब यहाँ चाहिँ सुरुमा त ग्यास पड्क्यो भन्ने आशंका गऱ्यौँ हामीले, तर यहाँ आएर हेर्दा ग्यास पनि पड्क्यो जस्तो अवस्था देखेन। भित्र ग्यास सिलिन्डर भरि नै छ। त्यहाँ कुकर चाहिँ खाना बनाउने कुकर चाहिँ अलिकति त्यो कुच्चेको अवस्थामा त्यो छ, प्वाल परेको एउटा।
कतिजना हुनुहुन्थ्यो थाहा भयो तपाईँहरूलाई?
यहाँ जम्मा 6जना हामीले हस्पिटल पठायौँ उद्धार गरेर। एकजना घटनास्थलमा यहीँ डेथ भइसकेको थियो, आना भनी त्यो गिदी नै सबै बाहिर रोडमा आइसकेको छ।
अहिले पनि त्यहीँ हुनुहुन्छ?
अहिले पनि यहीँ छ, तपाईँ देख्न सक्नुहुन्छ। 6जना चाहिँ हस्पिटल पठायौँ हामीले।
कस्तो अवस्थामा पठाउनु भयो हस्पिटलमा?
उहाँहरूमा 6जनामा पनि दुई तिनजनाको अवस्था एकदम गम्भीर छ। सकभर अब प्रे गर्छु राम्रो होस्, बाँचुन्, सम्भावना दुई दुईजनाको चाहिँ अलिक कम छ।
कहाँ कहाँ मतलब भित्रै घटना भएको भित्रै भेट्नुभयो अथवा बाहिर छिटेको अवस्था
उहाँ आधी भित्रै थिए, आधी अब बाहिर त्यो गिदी सिदी बाहिर आएको छ, साथीहरू आधी भित्रै नै थिए।
छटपटिरहनु भएको? को कसको पसल कस्तो खालको?
छटपटाएको अवस्थामा। यहाँ चाहिँ खास सैलुन हो सर, यो कपाल काट्ने सैलुन हो। यसमा चाहिँ खासै अरू दिन त्यस्तो भिडभाड केही पनि हुँदैन थियो, तर 7जना एक दुईजना भइरहेको थियो, तर 7जना कसरी आयो भन्ने कुरा हामी पनि आफै अचम्मित भइरहेको छौँ।
एक दुईजना भए पनि हुने थिए।
यही बाटो हिँड्छौँ हामीहरू, पुरा यहीँ बस्छौँ, तर धेरै मान्छेहरू हुँदैन थियो त्यहाँ। जनकपुरको एकजना मान्छेको सैलुन पसल थियो त्यहाँ होइन, त्यो भित्रपट्टि चाहिँ पड्केको अवस्था छ।
ग्यास चाहिँ होइन तपाईँ
ग्यास चाहिँ होइन, ग्यासको सिलिन्डर त्यहाँ सकुशल छ। त्यहाँ एउटा कुकर चाहिँ पड्केको अवस्थामा त्यहाँ देखेको छु मैले, पुरा त्यहाँ देखेको चाहिँ सुरुमा आएर भित्र छिर्दा।
कुकर बम हो कि अथवा अरू के हो भन्ने
खोइ त्यो अब त्यो जानकारी भएन मलाई चाहिँ होइन, खास त्यो छ अब त्यो अवस्था।
भनेको मान्छेहरू चाहिँ कतातिरको जस्तो थिए तपाईँहरूले?
मान्छेहरू चाहिँ अब
तिनजना ब्याग बोकेर आएको थिए अरे।
तिनजना चाहिँ तिनजना हामीलाई त्यो खासै जानकारी भएन। मान्छेहरू सबै त्यो ब्लड लिक रक्तमै भएको थिए होइन। एकजना चाहिँ अलिक मोटो ज्यान भएको छ त्यहीँ हुनुहुन्छ, दुईजना अलिअलि जस पातले पातलै खालका छन् होइन। त्यो पठाउँदाखेरि नेपाली एकजना त सैलुन कपाल काट्ने मान्छे त अब जनकपुरको हुन् होइन, नेपाली त नेपाली सबै नेपाली नै हुन्, तर अब एक दुईजना चाहिँ अलिकति तराई मुलुकको जस्तो, हाम्रो तराईतिरको जस्तो साथीहरू थिए, अरू चाहिँ यतातिरको जस्तो।
नेपाली नै हुन् अथवा इन्डियन जस्तो देखे? तपाईँहरूले चाहिँ उद्धार गर्नु, उहाँहरू पनि हुनुहुन्थ्यो?
उहाँहरू पनि बाहिर थिए, उनीहरू
हामी पनि थियौँ।
कस्तो अवस्थामा कहाँदेखि आउनुभयो यहाँ चाहिँ?
सँग थिएन।
हामीले त्यहीँ हजुर हामी
हामी सँगै बस्ने, मेरो भाइ हो, हामीसँगै घरमा थियौँ हामीहरू।
हामी प्रायः यतै हो बस्ने चाहिँ, उतापट्टि चिया खाने ठाउँ यतै हो हाम्रो।
सँगै आएको।
जक्सन चिया खाने ठाउँमा
तर आज चाहिँ त्यतिखेर चाहिँ थिएन क्या यता चाहिँ।
हामी जहिले पनि यतै आउने बस्ने। अब आज चाहिँ यस्तो घटना भइदियो।
होइन, अब त्यही
तपाईँ चाहिँ पड्किने बित्तिकै दौडिहाल्नुभयो,
पड्केपछि अब टोलमा अलिकति अब एकछिन यहीँ नजिकै थियौँ, पड्किने बित्तिकै कता के भयो भनेको यतातिर पड्क्यो भन्ने भयो, यता ग्यास पड्क्यो कि भन्ने भयो नि त।
हामी यहीँ माथिनिर थियौँ, पड्किने बित्तिकै आएको।
आवाज चाहिँ एकदमै ठुलो आइरहेको।
आवाज त एकदम त्यो हुन्छ नि, पुरै त घर नै एकदम थर्कमान बनाउने गरी बसेको ठाउँमा ठुलो आवाज आएको छ।
एकदम
सुरुमा देख्दाखेरि बाहिरी लास देख्नुभयो अथवा के के भयो?
अरू साथीहरू चार पाँचजना अरू साथीहरू पनि थियो, तिनीहरू निकाल्दै थिए, अरू साथीहरू पनि थिए, उनीहरू सँगसँगै हामीले पनि स्वीकार गऱ्यौँ। त्यसपछि अरू पनि थिए, अनुमान थियो, तर पछि चाहिँ ग्यास चाहिँ त्यहाँ भित्र
सुरुमा चाहिँ ग्यास पड्कियो भन्ने अनुमान पनि गरिरहेको थिएँ, तर बमै हो।
ग्यास चाहिँ होइन,
हेर्दाखेरि ग्यास चाहिँ पडेको जस्तो देखिएन।
परे टाउकोमा रहेछ।
यो अब लगभग एक घन्टा पौने घन्टा त एक घन्टा चाहिँ भयो होला।
पौने घन्टा जति भयो होला, पौने एक घन्टा जति भयो अहिले।
अब यहीँ छ लास चाहिँ, लास उठेको छैन, एकजना त डेथ भइसकेको छ।
आन्द्रा भुँडी त्यहीँ बाहिर राख्यो।
आफ्नो टाउको साउको केही पनि छैन, त्यो सबै एकदम हुन्छ नि विच्छेद विच्छेद अवस्थामा छ अहिले। 6जना चाहिँ घाइते। हजुर हस्पिटलमा चाहिँ हजुर हामीले पठाएको उद्धार गरेर।
कस्तो अवस्थामा
हजुर प्रहरी तिन चारजना साथीहरू त तत्काल त्यतिखेर पुगिहाल्नुभयो। त्यसपछि चाहिँ अनि इन्सपेक्टर हाम्रो कपनको चाहिँ इन्सपेक्टर साहबको टोली आउनुभयो, उहाँहरू लगायत। त्यसपछि अनि डिएसआर हाम्रो फणेन्द्र प्रसाद डिएसआर पनि आउनुभयो। त्यसपछि चाहिँ अरू अरू पुलिसहरू पनि आयो, मान्छेहरू पनि जम्मा भए।
घाइतेको चाहिँ कस्तो अवस्था छ? मतलब शरीरको पार्टहरू छुट्टिया छ अथवा कस्तो?
पार्टहरू सबै घाइतेको अवस्था सबै अब त्यो कसैको खुट्टा कसैको हात एकदम अवस्था एकदम नाजुक छ। बाँच्ने कन्डिसन एक दुईजना चाहिँ अहिले बाँच्छ नि भन्ने आश छ, अरू चाहिँ दुई तिनजना चाहिँ अलिक गाह्रो छ।
बाँच्न त गाह्रो छ।
तपाईँहरूले मतलब एम्बुलेन्स तुरुन्तै आयो कि अथवा कसरी?
एम्बुलेन्स हामीले मगाएर गाडी एम्बुलेन्स सबै प्रयोग गरेको त्यतिखेर त एम्बुलेन्स नै अब बाटोमा जे जे भेट्यो तिनीहरूलाई सबलाई गाडी पठाउने।
त्यो तपाईँले
त्यो सलुनमा कपाल काट्नुहुन्थ्यो, त्यहाँ पनि पढ्नु भएको छ कि त्यहाँ चाहिँ के छ?
सब कोही कपाल काट्ने एकजना त्यो कपाल काट्ने पनि परेको छ,
त्यहाँ पनि त्यही
कपाल काट्ने मान्छे
कस्टमर पनि पऱ्यो, कपाल काट्ने पनि परेको छन्। हो पर्नु एकजना त त्यो कपाल काट्ने मोटे त्यहीँ लास यो जस्तो लाग्छ मलाई, त्यो भित्रै छ एउटा लास होइन, त्यो जस्तो लाग्छ।
बुढो चाहिँ थोरै घाइते छ अरे,
टाउको साउको छैन, छेद विच्छेद अवस्थामा छ, हात खुट्टा केही पनि छैन, आना भुँडी सब बाहिर निस्केछ,
भनेपछि त्यो चिनिन सक्ने अवस्थामा छैन।
चिनी नसक्ने अवस्था छ।
चिनिँदैन त्यो।
यसको चाहिँ शनाखत हुन अलिक गाह्रो छ, अब त्यो पछि चिन्नेलाई एउटा बाटो रह्यो।
तपाईँहरू पनि आउनुभएको थियो यहाँ कपाल काट्न सैलुनमा?
योभन्दा अगाडि आइरहेको थियो हाम्रो कपाल काट्ने,
पहिला चाहिँ आएको थियो।
यहीँ आउनुहुन्थ्यो?
प्रायः नजिकै बस्ने ठाउँ भयो भने यतै काटिन्छ कपाल।
बस्ने ठाउँ यतै हो, यतै हो बस्ने ठाउँ हाम्रो
फिल भयो तपाईँहरू पनि कतै
हजुर
यतै थियो।
डरको फिल भयो होला?
कतै होइन
एकदम डरको त फिल भएन, किन नहुनु नि, अब त्यत्रो पड्किँदा यत्रो जनधनको क्षति भएको छ होइन, मान्छे मानवीय क्षति भएको छ।
के भन्छ छेउछाउको मान्छेहरू छरछिमेक
छेउछाउको मान्छेहरूले खासै त्यस्तो गर्नु सबै आछन्, क्राउड छ, अहिले खासै त्यस्तो केही छैन।
तपाईँहरू नजिक हुनुहुन्थ्यो होइन, त्यस कारणले गर्दा तपाईँहरू उद्धार गर्न जानुभयो, तपाईँलाई डर लागेन हामीले पनि त्यो कतै परिन्छ कि भनेर?
सर एउटा म चाहिँ खास भन्ने हो भने म एउटा विद्यार्थी सङ्गठनको विद्यार्थी नेता हो, जनवर्गीय सङ्गठन भारतीय सङ्गठनको, म नेकपाको चाहिँ विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य हो होइन।
तर पनि हामी पनि कतै गएको बेलामा कतै परिहाल्छ।
योभन्दा अगाडि पनि यस्ता उद्धारमा म साततले घटना भूकम्पमा साततलेमा 20-21 जना त्यहाँ 41 जनाको मृत्यु भयो। त्यो घटनामा पनि मैले मेरै टिमले चाहिँ लगभग 17-18वटा लासहरू चाहिँ मैले निकालेको थिएँ। मलाई यो सामाजिक कामहरूमा त्यस्तो डर लाग्दैन, अब त्यो भएको ठाउँमा उद्धार गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। पोहोर साल पनि यहीँ डुबानमा पर्दाखेरि यो सुकुम्बासी बस्ती डुबानमा पर्दाखेरि राति 2 बजे आएर चाहिँ मेरै टोलीले हामी साथीभाइहरूले चाहिँ राति त्यहाँ अपाङ्ग अन्धाहरू बुढाबुढीहरूलाई सबलाई त्यो यति यति पानीमा चाहिँ डुबेर आफैले उद्धार गरेर ल्याएको थियौँ। अब घटना घटेको ठाउँमा सामाजिक कामहरू गर्नुपर्छ भन्ने हुन्छ, त्यस्तो डर लाग्दैन मलाई।
भनेपछि त्यो साथीजना जो जो पढ्नु भएको छ त्यो सबै सलुनभित्रकै हुनुहुन्छ, त्यो बाहिरको
बाहिरको मान्छे छन्, बाहिरको पनि छन्,
बाहिर हिँडिरहेको अवस्थामा त
एकजना मात्र भित्रको छ।
एक
होइन, त्यो भित्र
होइन होइन, भित्रकै मान्छे,
भित्रै मान्छे 3-4 जना त्यही बसेको हुनुपर्छ सकभर, एकजना कपाल काटे पनि होइन। त्यो अवस्थामा
परेको भन्ने सम्भावना।
होइन, बाहिरको छ छैन।
बाटो परेको, बाटोमा त बाटो त्यस्तो परेको छैन, बाटोको मान्छेहरू गएको छैन, बाटोको मान्छेहरू होइन,
यहाँ सुकेधारामा यो विस्फोट भयो, घटेकुलामा पनि भयो भन्ने केही समाचार सुनेको थियो, तपाईँहरूले सुन्नुभयो?
छैन, केही पनि सुनेन। हामी त यहीँ बिजी भयो, अब यता उयो गर्नै भएन।
अहिले चाहिँ तपाईँहरूले हस्पिटल पुऱ्याएर यहाँ आउनु,
हजुर अहिले अब हस्पिटल कोही टिचिङ परेको छ, कसै ओममा परेको
हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ अहिले।
कोही हेल्पिङ कोही होममा छ।
छ, कोही हेल्पिङमा परेको छ, कता कता साथीहरूलाई।
प्रहरीहरूले चाहिँ के भन्दै हुनुहुन्छ अहिले सुरक्षाको लागि?
प्रहरीहरूले त भर्खर आउनु भएको छ साथीहरू, अब के भन्नुहुन्छ प्रहरी सोध्नुपर्छ।
अहिले स्थानीयहरू डर त्रास
डर त्रास त एकदम डर त्रास छ। अब सुरुमा ग्यास पड्केको के भन्ने थियो, पछिल्लो चरणमा कुकर देखिसकेपछि अरू नै शङ्कास्पद केही हो कि भन्ने पनि छ। हजुर ग्यास चाहिँ सकुशल छ, सिलिन्डर त्यहाँ मैले हेरेको सकुशल छ।
ग्यास
बम चाहिँ एकपटक मात्रै पड्केको सुन्नुभयो अथवा तपाईँले दुई पटक पड्क्यो?
एकपटक मात्रै एकदम आवाज एकदम त्यो ब्लास्ट त्यस्तो आवाज आइरहेको थियो।
तपाईँहरू त्यति बेला के गर्दै हुनुहुन्थ्यो?
हजुर घरमा त्यो पल्टिरहेको थियौँ हामीहरू त होइन,
त्यति बेला तपाईँहरू के गर्दै?
घरमै थियौँ।
हामी घरमै थियौँ।
मलाई चाहिँ खुसी, म एउटा डर पनि लाग्यो खुसी पनि लाग्यो क्या मलाई चाहिँ, किनभने हामी यतै हो जहिले बस्ने, अब बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म यतै हो हामी चाहिँ। घरि कपाल काट्ने प्लस उतापट्टि चिया खाने ठाउँ छ नि त्यही हुन्थ्यो। तर आज चाहिँ बाँचे पनि भनौँ, म एउटा के भनौँ, अब खुसी पनि
बाँच्यो भन्ने पनि
छेउमै तपाईँहरू बस्नु, छेउमै तपाईँहरूको त्यहाँ
लागिरहेछ डर पनि लागिरहेछ क्या मलाई चाहिँ। हामी छेउमै हुने ठाउँ हो, जहिले पनि हामी त्यही हुने चाहिँ।
आज चाहिँ कहाँ आउनु?
आज चाहिँ हामी हुन पनि यही सेरोफेरोमै थियौँ छन चाहिँ, तर यता पड्किसकेपछि यता आएको हामी चाहिँ।
बाहिर चाहिँ त्यहीँ बस्थ्यो कि मजा हुँदैन नि, बाहिर चाहिँ
तपाईँले पनि अलिक डर लाग्यो होला, हामी पनि कतै त्यति बेला गर्नुभयो।
होइन म चाहिँ भने त अहिले डर पनि लागिरहेको छ खुसी पनि लागिरहेको छ क्या मलाई चाहिँ।
बाँचियोमा खुसी लाग्यो, डर पनि भयो।
अब डर पनि लागिरहेको छ खुसी पनि लागिरहेको छ। अब
तपाईँहरूसँग त्यस पछाडि तपाईँहरूलाई सहयोग गर्न आउने को को हुनुहुन्थ्यो?
यतै हुनुहुन्छ होला खै, कता कता जानुभयो साथीहरू सबै रक्तामय जान्छ जिउभरि नै।
सबै यतै छन् उतापट्टि।
पछि हात छ त हामीले हात धोयौँ त्यहाँ त,
तपाईँहरूले अहिले हात धोएर आउनु।
डर भएपछि तपाईँहरू दौडेर आउनु।
हात धोएर
हजुर यहीँ हुनुहुन्थ्यो। सुरुमा उद्धार गर्ने टोली चाहिँ तपाईँहरू पर्नुभयो है।
सुरु भयो हामीहरू। हस् धन्यवाद तपाईँहरूलाई पनि धेरै धन्यवाद, मिडिया साथीहरूलाई पनि।
Thank you very.
अब एक दुईजना चाहिँ अलिकति तराई मुलुकको जस्तो, हाम्रो तराईतिरको जस्तो साथीहरू थिए, अरू चाहिँ यतातिरको जस्तो।
तपाईँहरूले चाहिँ उद्धार गर्नु, उहाँहरू पनि हुनुहुन्थ्यो।
उहाँहरू पनि बाहिर थिए, उनीहरू पनि
हामी पनि थियौँ।
कस्तो अवस्थामा कहाँदेखि आउनुभयो यहाँ चाहिँ?
सँगै थियौँ।
हामीले त्यहीँ हजुर हामी
हामी सँगै बस्यौँ, मेरो भाइ हो, हामीसँगै घरमै थियौँ हामीहरू।
हामी प्रायः यतै हो बस्ने चाहिँ, उतापट्टि चिया खाने ठाउँ यतै हो हाम्रो।
सँगै आएको।
जक्सन चिया खाने ठाउँमा हामीहरू
तर आज चाहिँ त्यतिखेर चाहिँ थिएनौँ क्या यता चाहिँ।
हामी जहिले पनि यतै आउने बस्ने। अब आज चाहिँ यस्तो घटना भइदियो।
हजुर अब त्यही
तपाईँ चाहिँ पड्किने बित्तिकै दौडिहाल्नुभयो,
पड्केपछि अब टोलमा अलिकति अब एकछिन यहीँ नजिकै थियौँ, पड्किने बित्तिकै कता के भयो भनेको यतातिर पड्क्यो भन्ने भयो, यता ग्यास पड्क्यो कि भन्ने भयो नि त।
हामी यहीँ माथिनिर थियौँ, पड्किने बित्तिकै आएको।
आवाज चाहिँ एकदमै ठुलो आइरहेको।
आवाज त एकदम त्यो हुन्छ नि, पुरै त घर नै एकदम थर्कमान बनाउने गरी बसेको ठाउँमा ठुलो आवाज आएको छ।
एकदम
सुरुमा देख्दाखेरि बाहिरी लास देख्नुभयो अथवा के के भयो?
अरू साथीहरू 4-5 जना अरू साथीहरू पनि थिए, तिनीहरू निकाल्दै थिए, अरू साथीहरू पनि थिए, उनीहरू सँगसँगै हामीले पनि सहयोग गरेको त्यसपछि अरू पनि थिए।
सुरुमा चाहिँ ग्यास पड्कियो भन्ने अनुमान पनि गरिरहेको थिएँ, तर बमै
अनुमान थियो, तर पछि चाहिँ ग्यास चाहिँ त्यहाँ भित्र हेर्दाखेरि ग्यास चाहिँ पडेको जस्तो देखिएन।
परे टाउकोमा
यो अब लगभग 1 घन्टा पौने घन्टा त 1 घन्टा चाहिँ भयो होला।
पौने घन्टा जति भयो होला, 0.75 घन्टा जति भयो होला।
अब यहीँ छ लास चाहिँ, लास उठेको छैन, एकजना त डेथ भइसकेको छ।
आन्द्रा भुँडी त्यहीँ बाहिर आएको।
आफ्नो टाउको साउको केही पनि छैन, त्यो सबै एकदम हुन्छ नि विच्छेद विच्छेद अवस्थामा छ अहिले। 6 जना चाहिँ घाइते। हजुर हस्पिटलमा छ। हजुर हामीले पठाएको उद्धार गरेर।
कस्तो अवस्थामा छ?
हजुर प्रहरी 3-4 जना साथीहरू त तत्काल त्यतिखेर पुगिहाल्नुभयो। त्यसपछि चाहिँ अनि इन्सपेक्टर हाम्रो कपनको चाहिँ इन्सपेक्टर साहबको टोली आउनुभयो, उहाँहरू लगायत। त्यसपछि अनि डिएसआर हाम्रो फणेन्द्र प्रसाद डिएसआर पनि आउनुभयो। त्यसपछि चाहिँ अरू अरू पुलिसहरू पनि आयो, मान्छेहरू पनि जम्मा भयो।
घाइतेको चाहिँ कस्तो अवस्था छ? मतलब शरीरको पार्टहरू छुट्टिया छ अथवा कस्तो?
पार्टहरू सर घाइतेको अवस्था सबै अब त्यो कसैको खुट्टा कसैको हात एकदम अवस्था एकदम नाजुक छ। बाँच्ने कन्डिसन एक दुईजना चाहिँ अहिले बाँच्छ नि भन्ने आश छ।
बाँच्न गाह्रो छ।
अरू चाहिँ दुई तिनजना चाहिँ अलिक गाह्रो छ।
तपाईँहरूले मतलब एम्बुलेन्स तुरुन्तै आयो कि अथवा कसरी?
एम्बुलेन्स हामीले मगाएर गाडी एम्बुलेन्स सबै प्रयोग गरेको त्यतिखेर त एम्बुलेन्स नै हो।
त्यो तपाईँले
बाटोमा जे जे भेट्यो तिनीहरूलाई सबलाई गाडी पठाउने।
त्यो सलुनमा कपाल काट्नुहुन्थ्यो, त्यहाँ पनि पढ्नु भएको छ कि त्यहाँ चाहिँ के छ?
सब कोही कपाल काट्ने एकजना त्यो कपाल काट्ने पनि परेको छ,
त्यहाँ पनि त्यही
कपाल काट्ने मान्छे
कस्टमर पनि पऱ्यो, कपाल काट्ने पनि परेको छन्। हो पर्नु एकजना त त्यो कपाल काट्ने मोटे त्यहीँ लास यो जस्तो लाग्छ मलाई, त्यो भित्रै छ एउटा लास होइन, त्यो हुन्छ जस्तो लाग्छ।
बुढो चाहिँ घाइते छ अरे,
टाउको साउको छैन, छेद बिच्छेद अवस्थामा छ, हातखुट्टा केही पनि छैन, आर्न सब बाहिर निस्केछ,
भनेपछि त्यो चिनिन सक्ने अवस्थामा छैन।
चिनी नसक्ने अवस्था छ।
चिनिँदैन त्यो।
यसको चाहिँ सनाखत हुन अलिक गाह्रो छ। अब त्यो पछि चिन्नेलाई एउटा बाटो रह्यो।
तपाईँहरू पनि आउनुभएको थियो यहाँ कपाल काट्न सैलुनमा?
योभन्दा अगाडि आइरहेको थियो हाम्रो कपाल काट्ने,
पहिला चाहिँ आएको थियो।
यहीँ आउनुहुन्थ्यो?
प्रायः नजिकै बस्ने ठाउँ भयो भने यतै काटिन्छ कपाल।
बस्ने ठाउँ यतै हो।